गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ बहिनी तुमालाई, तुमालाई हामी उचालौँ जीवित येशूलाई। बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ, वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह। जतिजना जोइन हुनुभएको छ हामी सबैलाई जय मसीह भन्न चाहन्छौँ। तपाईँहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा गर्दछौँ। परमेश्वरको महिमा भएको होस्। हामी फेरि पनि आज 11 बजीदेखि 12 बजीसम्मको प्रार्थनाको समयमा आएका छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँहरूलाई पनि प्रार्थनाको विषय प्रार्थना छ भने सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले प्रार्थना सुन्नुहुनेछ। प्रार्थना वास्तवमा छुटकाराको लागि परमेश्वरबाट आउँछ। जति मानिसहरूलाई आजकल धेरै मानिसहरू बन्धनमा परेका छन् अनि छुटकारा पाएको छैन। त्यो बन्धन कहाँबाट आउँछ त भन्दा बन्धन परमेश्वरबाट आउँछ। हाम्रा परमेश्वरलाई जब हामी विश्वास गर्दछौँ, परमेश्वरबाट त्यो बन्धनबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। यशैया 40:29 देखि 31 सम्म हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ। यानि कि परमेश्वरले थाकेकाहरूलाई बल दिनुहुन्छ। के आज तपाईँ थाक्नु भएको छ? के आज तपाईँ कुनै सांसारिक कुराहरूमा, कमाउने कुरामा, व्यवहारिक कुरामा, व्यावसायिक कुरामा, व्यापारिक कुरामा के तपाईँ कुद्दा कुद्दा थाक्नु भएको छ र आजसम्म तपाईँ एकदम निराश जीवन जिउनु भएको छ भने तपाईँ थकित हुनुभएको छ, तपाईँ कमजोर हुनुभएको छ। तपाईँ यदि कमजोर हुनुभएको छ भने तपाईँलाई बल चाहिन्छ। त्यो बल कहाँबाट प्राप्त हुन्छ? त्यो बल चाहिँ प्राप्त हुँदछ परमेश्वरबाट बल प्राप्त हुँदछ। यहाँ यशैया 40:29 भनिएको छ, उहाँले नै थकितहरूलाई बल दिनुहुन्छ। प्रियजनहरू, आज हामी संसारमा कति कुराहरू पाउन कोसिस गर्दछौँ, कमाउन कोसिस गर्दछौँ, तर कतिपय अवस्थामा गुमिराखेको अवस्था हुन्छ। कमाउन खोज्छु, गुमेको अवस्था हुन्छ। पाउन खोज्छु, हराएको अवस्था हुन्छ। अनि बल प्राप्त भयो कि भन्ने कोसिस गर्छु, कमजोर भएको महसुस हुन्छ। जहिले पनि असफलता प्राप्त हुन्छ। त्यसले गर्दाखेरि कमजोरको कमजोरको अनुभव भएको हुन्छ। कतिपय ठुला ठुला नेताहरूलाई पनि कमजोरी भएको अनुभव हुन्छ। कमजोरहरूको लागि के चाहिन्छ? बल चाहिन्छ, शक्ति चाहिन्छ। अनि यशैया 40:29 स्पष्टसँग आज तपाईँलाई र हामीलाई के गरेको छ? ढाडस दिएको छ, उत्साह दिएको छ कि त्यो परमेश्वरले दिनुहुने बल र शक्ति कसैले पनि लुटेर लान सक्दैन, कसैले पनि खोसेर लान सक्दैन। त्यस कारणले हामीहरूको आशा केमा हुनुपर्दछ? परमेश्वरमा नै हुनुपर्दछ। हामीहरूको बल कहाँबाट आउँदछ? परमेश्वरबाट आउँदछ। किन हामी कमजोर भएको हुनाले हामीलाई परमेश्वरको बल चाहिन्छ। संसारबाट दिने बल, संसारबाट प्राप्त हुने बल, एक दिन हामी शरीर छोडेर जाँदा त्यो पनि छोडेर जानुपर्छ। संसारले नै त्यसलाई दिन्छ केही समयको लागि, अनि उसले खोसेरै लान्छ। तर परमेश्वरबाट आउने बल कहिल्यै उहाँले खोस्नुहुन्न। त्यो बलले हामीलाई स्वर्गसम्म पुर्याउँदछ। स्वर्गसम्म पुर्याउन सक्ने बल प्राप्त हुँदछ। त्यो कहाँबाट प्राप्त हुँदछ? परमेश्वरबाट प्राप्त हुँदछ। आज हामीले कति निर्धाहरू छन्, कति कमजोरहरूको लागि हामीले बल प्राप्त होस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। आज संसारमा कतिपय मानिसहरूलाई समस्या समस्यामा परेका छन् अनि मानिसहरूको घरमा रुवाबासी छ, मानिसहरू कमजोर भएका छन्। कतिपय खान नपाएर कमजोर भएका छन् भने कतिपय शारीरिक रूपमा कमजोर भएका छन्, कतिपय भौतिक रूपमा कमजोर भएका छन् भने कतिपय आर्थिक रूपमा कमजोर भएका छन् भने कतिपय मानिसहरू सामाजिक रूपमा कमजोर भएका छन्। यस्ता कमजोर भएका मानिसहरूलाई हामी के गर्न सक्छौँ? हामी प्रार्थना गर्न सक्छौँ, परमेश्वरमा हामी बिन्ती गर्न सक्छौँ।
ताकि परमेश्वरले के गर्नुहुन्छ, ती कमजोर मानिसहरूलाई के गर्नुहुन्छ त भन्दा बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ। प्रियजनहरू, आज जति पनि फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ र युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि हामी उत्साह दिन चाहन्छौँ। यहाँहरूले को पनि गाउँ समाजमा कतिजना थकित मानिसहरू होलान्, कतिपय मानिसहरू कमजोर अवस्थामा होलान्, ती मानिसहरूको लागि प्रार्थना गर्न जरुरी छ। तिनीहरूको लागि प्रार्थना गर्यो भने परमेश्वरले बल र शक्तिले भरिपूर्ण गर्नुहुँदछ। प्रियजनहरू, यशैया 40:30 के भन्छ भने युवक पनि दुर्बल र थकित हुन्छन्। प्रियजनहरू, युवक भनेको के हो त भन्दाखेरि म उसको जोस भएको मान्छे हो, म यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु भन्ने उसमा जोस हुन्छ, बल हुन्छ। अनि त्यस्तो बल भएका मानिसहरू पनि के हुन्छन्, दुर्बल हुन जान्छन् एक दिन। त्यस्ता मानिसहरू युवक पनि के हुन्छन्, थकित हुँदछन्। तर जवान मानिसहरू थाकेर पनि लोड्छन्, जवान मानिसहरू पनि थाकेर लोड्छन्। तर के हुन्छ त भन्दाखेरि यसरी जवान मानिसहरू, युवक मानिसहरू जो बलिया भनेर हामीले भनेका छौँ, त्यस्ता मानिसहरू पनि एक दिन थकित हुन्छन्, दुर्बल हुन्छन् र थाकेर लोट्ने सम्भावना प्रचुर मात्रामा हुन्छ। त्यसैले गर्दाखेरि परमप्रभुको आशा गर्नेहरू, परमप्रभुको आशा गर्ने हामी हुनुपर्दछ। किनभने 31 भनिएको छ, यशैया 40:31 भनिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परमप्रभुको आशा गर्नेहरूको बल के हुनेछ? फेरि पनि नयाँ हुनेछ। प्रियजनहरू, तपाईँहरू कुन कुन कुराले निर्बल हुनुभएको छ, कुन कुन कुराले थकित हुनुभएको छ, आर्थिक कुराले थकित हुनुभएको छ, परमेश्वरमा आशा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई नयाँ बल दिनुहुनेछ। तपाईँ के कुराले थकित हुनुहुन्छ, त्यो कुरा तपाईँ आफ्नो समस्या होला, त्यो समस्याले तपाईँ थकित बनाएको छ। तर हामी परमप्रभुमा आशा गऱ्यौँ भने परमेश्वर भनेको त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले आशा गर्नेहरूलाई निराशा गर्नुहुन्न, विश्वास गर्नेलाई नर्कमा पठाउनुहुन्न। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। राम्रो ठिक हृदयले, धार्मिक हृदयले परमेश्वरलाई खोज्नेलाई कहिल्यै पनि धोका दिनुहुन्न। परमेश्वरले बल प्राप्त हुनलाई हामीलाई सहायता गर्नुहुन्छ, फेरि हामीलाई नयाँ बनाउनुहुन्छ। प्रियजनहरू, तपाईँ कतिजना नयाँ हुन चाहनुहुन्छ भने, तपाईँ पुरानो भइसक्नु भएको छ भने नयाँ हुन आवश्यक छ। तपाईँ पुरानो भइसक्नु भएको छ भने तपाईँ कमजोर हुनुभएको छ। तपाईँ पुरानो हुनुभएको छ भने तपाईँलाई दिगदार लागेको छ। तपाईँ पुरानो हुनुभएको छ भने संसारको अनुभवबाट तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ। तपाईँ पुरानो हुनुहुन्छ भने तपाईँलाई अब के चाहिन्छ? नयाँ हुन आवश्यक छ। तपाईँ नयाँ हुनुभयो भने तपाईँलाई बल प्राप्त हुँदछ। तपाईँ नयाँ हुनुभयो भने तपाईँलाई पुनः जोस आउँदछ। तपाईँ नयाँ हुनुभयो भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। तपाईँ नयाँ हुनुभयो भने तपाईँ आनन्दित हुन सक्नुहुन्छ। अनि त्यो नयाँ चाहिँ कसले गर्छ त? नयाँ चाहिँ कसले बनाउँछ त? न त कोही वैज्ञानिकले बनाउँछ, न त कोही राजनीतिक कर्मीले बनाउँछ, न त कुनै धनी मान्छेले बनाउँछ। तर त्यो बनाउँछ भने सिर्फ परमेश्वरले बनाउनुहुन्छ। तर कसलाई बनाउनुहुन्छ त नयाँ? परमेश्वरले। परमेश्वरले जोसुकैलाई नयाँ बनाउनुहुन्न प्रियजनहरू हो। तर परमेश्वरले सिम्पल साधारण काम गर्ने मान्छेहरूलाई नयाँ बनाउनुहुन्छ। एउटा साधारण कुरा परमेश्वरले भन्नुभएको छ, त्यो काम गर्ने मान्छेलाई परमेश्वरले नयाँ बनाउनुहुन्छ। त्यो हो परमेश्वरमा भरोसा गर्नु, त्यो परमेश्वरमा आशा गर्नु, त्यो परमेश्वरमा आज्ञाकारी हुनु। यही त्यो एउटा कुरा हामीले गर्यौँ भने आज्ञाकारी भएर, परमेश्वरमा आज्ञाकारी भएर विश्वास गरेर हामीले उहाँमा भरोसा गर्यौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुँदछ प्रियजनहरू। त्यसैले गर्दा आजको दिनमा जसरी दानियलले दिनको दिन, दिनमध्ये दिनमा प्रार्थना गर्दथ्यो, त्यस्तै आज हामीले पनि सदा जस्तै प्रार्थना गर्दैछौँ कि आज हामी विश्व शान्तिको लागि प्रार्थना गर्दछौँ। जति मानिसहरू निर्बल भएका छन्, दुखित भएका छन्, पीडित भएका छन्, अनि पीडितहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तिनीहरू गरुड जस्तै माथि माथि उड्नेछन् भनिएको छ। जो मान्छेलाई परमेश्वरले नयाँ बनाउनुहुन्छ तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् प्रियजनहरू।
माथि माथि उड्नेछन् र तिनीहरू पनि दगुरेर थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। जब परमेश्वरले नयाँ बनाउनुहुनेछ तब परमेश्वरको बल प्राप्त हुनेछ। जब परमेश्वरको बल प्राप्त हुनेछ तिनीहरूलाई परमेश्वरले नयाँ बनाउनुहुनेछ, शक्ति दिनुहुनेछ, अनि ताकि उनीहरू त्यो शक्तिमा मक्ख पर्नेछन्, शक्ति पाएर आनन्दित हुनेछन्, अनि त्यो शक्तिको कारणले उनीहरू लोट्ने छैनन्, मूर्छा पर्ने छैनन्, हतोत्साही हुने छैनन्, अनि उनीहरू अकालमा उनीहरूले आफ्नो ज्यान गुमाउनु पर्ने छैन र परमेश्वरको महत्त्व उनीहरूले बुझ्नेछन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जति पनि मानिसहरू छन्, मानिसहरू संसारमा दुर्बल भएर बसेका मानिसहरू छन्, जति पनि बल नभएका मानिसहरू छन्, निर्धाह मानिसहरू छन्, कसैको खुट्टा नहोला, कसैको आँखा नहोला, कसैको कान नहोला, कसैको हात नहोला, कसैको खुट्टा नहोला, कसैको आर्थिक अवस्थाले पिसल्टिएर अहिले के खाउँ भरे खाउँ परेर तहस नहस घरको आर्थिक अवस्था परेको होला। कतिजनालाई आफू बिरामी परेर अस्पतालमा लगिदिने कोही मान्छे छैन होला। कतिजना अस्पतालमा गएर पनि त्यहाँ समस्या समस्या भोग्नु परेको होला। कति बिरामीहरू अस्पतालमा लाइन लागेर ढलेर मूर्छा पर्ने अवस्था परेको होला। अनि यी सबै मानिसहरू, कोही मानिसहरू बाटोमा मागी खाएर मगन्ते भएर मागी खानुपर्ने बाध्यात्मक अवस्था भएर गुज्रिनु परेको होला। कतिपय मानिसहरूलाई कसैले पनि प्रेम नगरेको कारणले गर्दाखेरि अनि एकदमै डिप्रेसनमा परेको होला। हामी प्रार्थना गर्नेछौँ, त्यस्ता मानिसहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले बल दिनुहुनेछ। तपाईँको पनि कोही मान्छे होला, तपाईँको पनि छिमेकी होला, तपाईँको पनि कोही व्यक्ति होला, उसलाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी यस्ता बल नभएका मानिसहरूलाई परमेश्वरले बल दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ।
गाउँदै बजाउँदै जयजयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमी तुमालाई, तुमालाई, हामी उचालौँ जीवित येशूलाई। हामी उचालौँ महिमी तुमालाई, तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
हामी निरन्तर प्रार्थना गर्नेछौँ, परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। प्रभु जीवित हुनुहुन्छ, परमेश्वर महिमाको राजा हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ र देश विदेशमा रहेका जति पनि निर्बल मानिसहरूको लागि, त्यस्तै गरिकन सतावटमा परेका मानिसहरूको लागि हामी प्रार्थना गर्नेछौँ, किनभने उनीहरूको लागि प्रार्थना गर्नु हाम्रो कर्तव्य हुँदछ। परमेश्वरले भन्नुभएको छ, सतावटमा परेकाहरूको लागि प्रार्थना गर। हामी प्रार्थना गर्नेछौँ, किनभने परमेश्वरले हामी सबैलाई प्रार्थना गर्ने त्यो भिजन दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै नै राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता। हालेलुया। येशू प्रभु, तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। परमेश्वर पिता, हामी सबैलाई सहायता गर्नुहोस् परमेश्वर। येशू प्रभु, तपाईँ परमेश्वर नै महान परमेश्वरको चरणमा हामी आउँदछौँ परमेश्वर। हालेलुया। येशू।
तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि
परमेश्वर नै हाम्रो गोठाला हुनुहुन्छ। परमेश्वरमा हामी भरोसा गर्नेछौँ। हाम्रा प्रभु परमेश्वर हुनुहुन्छ, सहारा हुनुहुन्छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। हाम्रो परमेश्वरले आँसु पुछिदिने परमेश्वर प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। ओ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। अनि दुखितमा दुःखमा परेकाहरूलाई आँसु पुछिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु परमेश्वर धन्यवाद भएको होस्। हालेलुया। येशू प्रभु महिमाको राजा तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँ जीवित परमेश्वरलाई धन्यवाद। हामी जय जयकार गर्दछौँ। जय जयकार, जय जयकार प्रभु येशूमा जय जयकार भएको होस्। हामी सबैजना मिलेर प्रभु येशूलाई जय जयकार गर्दछौँ, महिमा गर्दछौँ। हालेलुया। येशू प्रभु महिमाको राजालाई हामी धन्यवाद दिँदछौँ। परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ, जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। सबैजना मिलेर हामी धन्यवाद दिँदछौँ। येशू प्रभु, thank you Lord Jesus. महिमा महिमा, प्रशंसा प्रशंसा प्रभु तपाईँ परमेश्वरको। हालेलुया, हालेलुया येशू प्रभु, हालेलुया येशू प्रभु, हालेलुया येशू प्रभु, हालेलुया येशू प्रभु, हालेलुया। हामी निरन्तर प्रार्थना गर्नेछौँ। हामी आजको प्रार्थना गर्दैछौँ। विश्वमा भएका मानिसहरू कति दुखित र पीडितहरू छन्। कोही बिमारी होलान्, कोही समस्यामा परेका होलान्, कोही आर्थिक रूपमा पिसल्टिएका होलान्। उनीहरूलाई परमेश्वरले छुटकारा दिनुभएको होस्, बल दिनुभएको होस्, शक्ति दिनुभएको होस्, जोस र जाँगर दिनुभएको होस्, आत्मामा सत्यतामा रहेर आराधना गर्ने शक्ति, जोस, जाँगर दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, प्रार्थना गर्नुको लागि यो समय दिन्छु स्यारोनलाई।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी यस समयमा प्रार्थना गर्नेछौँ। पवित्र अति पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान दयालु कृपालु परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो पुकार सुन्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले भन्नुभएको छ, मेरो कान तिमीहरूको पुकार सुन्न सक्ने बाक्लो अनि मेरो हात तिमीहरूलाई दिन सक्ने छोटो भएको छैन प्रभु। त्यस कारणले गर्दा हामी तपाईँमा आएर प्रभु बिन्ती पुकारा गर्दछौँ। जति पनि प्रभु देश विदेशमा रहनुभएका परमेश्वर तपाईँको छोराछोरी हुनुहुन्छ, जसले प्रभु रोगी बिरामी हुनुहुन्छ, दुःख कष्टमा पर्नुभएको छ प्रभु, हामी हरेकलाई तपाईँको चरणमा ल्याउँदछौँ। पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस्, तपाईँले छुनुहोस् पूर्ण रूपमा प्रभु। तपाईँले चङ्गाइको आत्मा दिनुभएको होस् भने हामी बिन्ती पुकारा गर्दछौँ। परमेश्वर पिता, हरेकलाई तपाईँको चरणमा ल्याउँदछौँ प्रभु। शारीरिक बिमारी, आत्मिक बिमारीलाई प्रभु तपाईँले छुनुहोस्, पूर्ण रूपमा चङ्गाइको आत्मा दिनुभएको होस् भने हामी प्रार्थना गर्दछौँ प्रभु। उहाँहरूलाई तपाईँमा निरन्तर रूपमा बढ्नको निम्ति तपाईँले सहायता गर्नुहोस्, त्यो हौसला, त्यो जोस प्रभु तपाईँले दिनुभएको होस् भने हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले जसरी साउलाई प्रभु अगुवाई गर्नुभयो, त्यस्तै गरी तपाईँको छोराछोरीहरूलाई पनि प्रभु तपाईँले अगुवाई गर्नुभएको होस् भने हामी बिन्ती पुकारा गर्दछौँ। परमेश्वर प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँले सहायता गर्नुभएको होस्। परमेश्वर पिता प्रभु, तपाईँले सहायता गर्नुभएको होस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँदछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, हामी निरन्तर प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले भन्नुभएको छ, परमेश्वरलाई खोजा भन्नुभएको छ। फेरि पनि यशैया अगमवक्ताको 55:6 भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, तबसम्म खोज। जबसम्म परमप्रभुलाई पाउन सक्छौ तबसम्म खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। आमेन। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले साँच्चै नै उहाँलाई खोज भन्नुभएको छ। आज 2 इतिहास 7:14 पनि भन्दछ, खोज भन्नुभएको छ। यसकारण यहाँ यशैयाको 55:6 पनि भन्दछ, उहाँलाई खोज भन्दछ। हाम्रो जीवन परमेश्वरले सित्तै दिनुभएको छ परमेश्वरलाई खोज्नको लागि। आज हामी सबैजना मिलेर परमेश्वरलाई खोज्न पर्दछ। त्यस्तै गरी बिन्ती गर्नु अघि नै परमेश्वरले प्रार्थनाहरू सुन्नुहुँदछ। परमेश्वरले भन्नुभएको छ। फेरि पनि यशैयाकै 65:24 परमेश्वरले भन्नुभएको छ, तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। हालेलुया। आज हामी कसको लागि प्रार्थना गर्दैछौँ? हामी आज विश्वमा भएका, नेपालमा भएका जति दुर्बल मानिसहरू छन्, पीडित मानिसहरू छन्, भोखा नाङ्गा मानिसहरू छन्, त्यस्तै गरिकन रोगी बिमारी जसले उपचार गर्न सकेका छैनन्, रोगी बिमारी जसको पैसा भएर पनि उपचार नहुने रोग लागेको छ, उनीहरू कति पीडित होलान्। जसको आँखा छैन ऊ कति पीडित होला, जसको खुट्टा छैन ऊ कति पीडित होला, ऊ जो चाहिँ सामाजिक रूपमा बहिष्कृत भएको छ ऊ कति पीडित होला, जो चाहिँ के भनेदेखि झ्यालखानमा परेको छ, त्यो झ्यालखानमा परेको पनि गल्ती गरेर होइन, गल्ती नगरिकन झ्यालखानमा परेको छ, ऊ कति पीडित होला। गल्ती गरेर झ्यालखानमा परेको त उसले पश्चाताप गर्दै बस्छ होला, तर जो पीडितै, जो चाहिँ साँच्चै नै गल्ती नगरिकन झ्यालखानमा परेको छ त्यो कति धेरै पीडित छ। त्यसकारण आज पीडितहरूको लागि हामी प्रार्थना गर्दैछौँ। तर हामीले कस कसको लागि प्रार्थना हामी नाम जान्दैनौँ, तर परमेश्वरले ती सबै कुरा जान्नुहुन्छ। भने परमेश्वरले भन्नुभएको छ यशैया अगमवक्ताको 65:24 तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। हालेलुया। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। आज हाम्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म सुन्नेछु, म सुन्नेछु, म तिमीहरूको जवाफ दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। यस्तो परमेश्वर हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि परमेश्वरको चरणमा घोप्टो पर्दछौँ। परमेश्वरले भन्नुभएको छ घोप्टो पर्दछौँ, किनभने प्रकाशको पुस्तकको 1:17-18 भनेको छ। अनि यहाँ यूहन्नाले भनेको छ, जब मैले परमेश्वरलाई देखेँ, जब मैले प्रभु येशूलाई देखेँ स्वर्गमा, तब म मरे तुल्य भएर उहाँका पाउमा परेँ। तर उहाँले मलाई दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो। अनि उहाँले भन्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवन चाहिँ म नै हो। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आज साँच्चै नै मृत्यु र पातालका साँचाहरू कोसँग छन्? परमेश्वरसँग छन्, जो प्रभु येशू हुनुहुन्छ, जो कहिल्यै मृत्यु हुँदैन। उहाँले भन्नुभएको छ कि त्यो मृत्यु र पातालका साँचाहरू, यानि कि सबैतिरका साँचाहरू मसँग छन्। किनभने प्रभु येशूले भन्नुभएको छ, मत्तीको 28:18 भन्नुभएको छ, सबै अधिकार मलाई दिएको छ, सबै अधिकार मलाई दिएको छ भन्नुभएको छ, सबै जीवन पनि मलाई दिएको छ। मसँग हुने कहिल्यै पनि मर्नुपर्ने छैन। जो मरेर जानेछन् उनीहरूमा हुनेहरू मर्ने नै छन्। जो नमर्नेसँग नमर्नेको हात समात्ने छन् उनीहरूले मर्नुपर्ने छैन। जो मर्नेको हात समात्ने छन् ऊ जीवित हुने छैन। यही कुरा आज हामी सुनेर, हामी यो थाहा पाएर हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। आउनुहोस्, हामी संसारभरमा भएका कति मानिसहरू होलान्, तिनीहरू सबै मानिसहरू जो मरेतुल्य छन्, जो भनौँ कमजोर छन्, जो भनौँ सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा उनीहरू के छन् त भन्दा कमजोर छन्, दुर्बल छन्। उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, संसारभरिमा कति मानिसहरूलाई प्रभु आजका दिनसम्ममा हामीले सुनिराखेका छौँ, उनीहरू कति पीडित भएका छन्, प्रताडित भएका छन्। परमेश्वर पिता, ओ प्रभु, सामाजिक रूपले प्रताडित भएका मानिसहरूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँदछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले उनीहरूलाई सामाजिक क्षेत्रमा उत्थान गर्नुहोस्। परमेश्वर, समाजमा पनि उनीहरूको इज्जत हुन सकेको होस्। परमेश्वर, कति मानिसहरूलाई समाजमा इज्जत दिइँदैनन्। परमेश्वर, कति मानिसहरूलाई छुवाछुतको हिसाबले समाजमा इज्जत दिएको हुँदैन। कति मानिसहरूलाई धन गरिब भएको कारणले समाजमा इज्जत दिएको हुँदैन। कति मानिसहरूलाई अनपढ भएको कारणले समाजमा इज्जत दिएको हुँदैन। कतिपय मानिसहरूले सांसारिक मानिसहरूसँग पापमा नै सङ्गति नगरेको कारणले इज्जत दिएको हुँदैन। प्रभु, हामी प्रार्थना गर्दछौँ, ती समाजमा इज्जत नपाएका मानिसहरूलाई तपाईँ परमेश्वरले इज्जत दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। प्रभु, उनीहरूले तपाईँलाई चिन्न सकुन्, तपाईँलाई जान्न सकुन्, तपाईँको मार्गमा हिँड्न सकुन्, आनन्दित जीवन जिउन सकुन्। येशू प्रभु, हामी बिन्ती गर्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ जो आर्थिक रूपमा पीडित भएको छ परमेश्वर, जो आत्मिक रूपमा प्रताडित भएको छ परमेश्वर, जसले जति कमाउँदाखेरि पनि पैसा जम्न सकेको छैन, जसले जति गरेर पनि खान लाउन पुगिराखेको छैन, जसले जिन्दगी भर मेहनत गर्दा पनि एउटा घर बनाउन सकेको छैन, जसले जिन्दगी भर मेहनत गर्दा पनि छोराछोरीहरूलाई भने जस्तो पढाउन सकेको छैन, जिन्दगी भर मेहनत गर्दाखेरि पनि अनि आफूले चाहेको मन परेको रहर लागेको लुगा कपडा लाउन पाएको छैन, खान पाएको छैन। परमेश्वर पिता, जहिले पनि दुःख दुःखमा हिँड्नु परेको छ, नाङ्गो भुतुङ्गो हिँड्नु परेको छ, चप्पल पनि छैन। यस्ता मानिसहरू जो समस्यामा परेका छन्, आर्थिक रूपले प्रताडित भएका छन्, यी मानिसहरूको लागि हामी प्रार्थना गर्दछौँ। हे परमेश्वर, उनीहरूको साथमा तपाईँ परमेश्वर हुनुहोस्। उनीहरू आर्थिक रूपमा विपन्नता होइन, सम्पन्नता दिनुहोस् परमेश्वर पिता। मानिसहरू सम्पन्न हुन सकेका हुन्। प्रभु, तपाईँ परमेश्वरले यूहन्नाको पुस्तकमा भन्नुभएको छ, परमेश्वर पिता, म त आएँ दियाबलस त चोरौँ र मारौँ र लुटौँ भनेर आउँछ, तर म त आएँ तिमीलाई जीवन दिउँ भनेर। जीवन पनि कस्तो खालको जीवन दिउँ भनेर आएँ, तभन्दा प्रशस्तताको जीवन दिउँ भनेर आएँ। प्रभु, तपाईँ साँच्चै नै प्रशस्तताको जीवन दिन आउनुभएको छ। आज संसारमा भएका आर्थिक रूपमा प्रताडित भएका मानिसहरूलाई तपाईँ परमेश्वरले ढोकाहरू खोलिदिनुहोस्, विभिन्न प्रकारका अवसरका ढोकाहरू खोलिदिनुहोस्, ताकि उनीहरूले त्यो ढोकाबाट इन्कम प्राप्त गर्न सकेको होस्, तपाईँलाई चिन्न सकेको होस्, परमेश्वर तपाईँको मार्गमा हिँड्न सकेको होस्, मुक्तिको मार्गलाई अनुभव गर्न सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, प्रार्थना गर्दछु, कति मानिसहरू शारीरिक रूपमा प्रताडित भएका छन्। परमेश्वर पिता, यी शारीरिक रूपमा प्रताडित भएका मानिसहरूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। कतिजना मानिसहरू अन्धा होलान्, अपाङ्ग होलान्, कसैको हात छैन होला, कसैको आँखा छैन होला। परमेश्वर पिता, कोही हिँड्न सक्दैनन्, कोही बोल्न सक्दैनन्, कोही सुन्न सक्दैनन्, कोही खान सक्दैनन्। हे परमेश्वर, यी शारीरिक अपाङ्ग भएका मानिसहरूलाई, शारीरिक अशक्तता भएका मानिसहरूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। उनीहरूलाई पनि ओ प्रभु अरू सरह जिउन सक्छु भन्ने ढाडस दिनुहोस्, त्यो आत्मशक्ति दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर, तपाईँ कस्तो परमेश्वर हुनुहुन्छ भने साँच्चै नै तपाईँ परमेश्वर सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरको चरणमा यी शारीरिक अशक्त भएका मानिसहरूलाई ल्याउँदछु। परमेश्वर पिता, सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछु। परमेश्वर पिता, ओ प्रभु, जति मानिसहरू ओ प्रभु असफलतामा परेका छन्, प्रभु तपाईँ परमेश्वरले उनीहरूलाई तान्नुहोस्। परमेश्वर पिता, माथि तान्नुहोस् प्रभु, उत्साह दिनुहोस्, उनीहरूको पनि प्रगति हुन सकेको होस्, प्रगतिका मार्गहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। ओ प्रभु धन्यवाद। प्रभु तपाईँ हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अरू पनि जोडिसक्नु भएको छ, यहाँहरूलाई welcome छ। र समय सिद्धिन लागेको छ, तैपनि म यो समय दिन चाहन्छु प्रशान्त भाइलाई र नेपालमा शान्ति होस् भन्नको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। हुन्छ, उहाँले सुन्नु भएन। हुन्छ, म हरिलक्ष्मीलाई समय दिन चाहन्छु। नेपाल देशमा शान्ति भएको होस्, नेपालका युवाहरूलाई पलायन भएर कति दरिद्र दर्द हुनु परेको छ, यस्ता कुराहरूलाई छुटकारा भएको होस् भनेर हामी नेपालमै सुअवसरहरू प्राप्त हुन सकेको होस्, नेपालमै धेरै धेरै स्यालेरीहरू दिन सक्ने कम्पनीहरू हुन सकेको होस्, नेपालका मान्छे बाहिर होइन तर बाहिरका मान्छे नेपालमा आएर काम गर्न सक्ने सम्मको वातावरण मिल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हरिलक्ष्मी प्रजापतिज्यूलाई म यो समय दिँदछु।
जय मसीह गुरुबा, जय मसीह सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, म ढिलो भएँ है। प्रार्थनाको विषय दिनुभएकोमा गुरुबालाई धेरै धन्यवाद दिन चाहन्छु।
केही छैन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनि जिउँदो पवित्र पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको नाम स्वर्गमा जसै यस पृथ्वीमा पुऱ्याओस्। आज दिनभरको भोजन आज हामीलाई दिनुहोस्। ओ हाम्रो अपराध क्षमा गर्नु, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। साँच्चै प्रभु दुष्ट र न्याय प्रभु तपाईँ हुनुहुन्छ, पराक्रम सदा सर्वदा रहिरहने प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ जिउँदो पवित्र परमेश्वरलाई धन्यवाद। आजको दिनलाई तपाईँको हातमा छु प्रभु। आज हामीलाई यो सुन्दर दिन दिनुभएको छ प्रभु। यस समयसम्म हामीले सुरक्षा अनुग्रह गर्नुभएको छ प्रभु। तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछु। आजको दिन कतिजनाले देख्न पाएको छैन, भोग्न पाएको छैन प्रभु। आज हामीलाई एक दिनको आयु थपिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछु। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, तपाईँ शरणठान र किल्ला प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछु। अहिले हामी जुन प्रार्थनाको विषय लिएर तपाईँको चरणमा आएका छौँ, तपाईँको शरणमा आएका छौँ प्रभु। यशैया 65:24 पनि चाहिँ प्रभु हामीले भन्नुभन्दा जाने प्रभु तपाईँ नै हुनुहुन्छ। हामीले एक एक गुरुबाले राख्नुको विषयमा तपाईँले सुनिसक्नु भयो, तपाईँले उत्तर दिइसक्नु विश्वास गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँलाई भन्छ माग म तिमीहरूलाई दिनेछौँ, खोज तिमीहरूलाई भेटाउनेछौँ, घचघच तिमीहरूलाई उघार्नेछौँ भनेछ। साँच्चै प्रभु हामी प्रार्थना लिएर तपाईँको शरणमा आएका छौँ प्रभु। विशेष गरी नेपाल देशलाई तपाईँको हातमा छ प्रभु। देशमा शान्ति छैन प्रभु। हे परमेश्वर पिता, यो संसारभर नै शान्ति छैन प्रभु। झै झगडा हिंसा बरु झगडाले गर्दा मानिसहरू प्रभु एकदम क्रोध भइरहेको छ। हे प्रभु, नसर तपाईँले शान्ति पठाउनु, शान्तिको राज्य तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। विशेष नेपाल देशलाई तपाईँको हातमा छ प्रभु। यो देशमा शान्तिको खाँचो छ प्रभु। यो देश अस्वस्थ भइरहेको छ प्रभु। हिंसा, द्वन्द्व अनि राजनीति प्रभु, एकले अर्कोलाई हेप्ने, एक अर्को कुरा नसुन्ने प्रभु, यस्तो अशान्ति भइरहेको छ। परमेश्वर पिता, यो देशलाई शान्ति दिनुहोस्, सहायता गर्नुहोस्। यो देशको नेताहरूलाई तपाईँको हातमा छ प्रभु। जति पनि देशको लागि नेताहरूले काम गर्दै हुनुहुन्छ प्रभु, उनीहरूलाई ज्ञान बुद्धि विवेक दिनुहोस्, उहाँलाई समझ शक्ति दिनुहोस्। अनि नेताहरूले एकतामा बसेर आफ्नो देशको हितको काम गर्नलाई तपाईँलाई सहायता, आफ्नो हितलाई मात्र होइन देशको जनताको हितको काम गर्नलाई तपाईँलाई सहायता गर्नुहोस् बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु। त्यसरी नेपाल देशमा जति पनि युवा भाइ बहिनीहरू काम नपाएर अनि कति पढाइको निम्ति बाहिर जानु परेको छ प्रभु, साह्रै दुःख लाग्छ। परमेश्वर पिता तपाईँ जान्नुहुन्छ, जतिजना जानुभयो थाहै छैन प्रभु। उहाँहरूको काममा, उहाँहरूको पढाइमा, उहाँहरूको मिसनरी काममा सबैलाई आशिष दिनुहोस्। अनि जति पनि नेपालमा छ प्रभु, हामीलाई प्रभु जवान जवानी अनि सबैलाई प्रभु कामहरू जुट्न सकेको, अहिले काम पाएको छैन मानिसहरू, खाना लाउनलाई ठाउँ ठाउँ परेको छ। परमेश्वर पिता नेपालमै प्रभु पहिलोको जस्तै कल कारखानाहरू स्थापना हुन सकेको होस्, काम गरेर आफ्नो परिवारसँग मिलेर बस्ने र प्रभु काम गरेर यो मौका अवसर तपाईँले जुटाइदिनुहोस्, सहायता गर्नुहोस् प्रभु। नेपालमा जति पनि छ तर परमेश्वर पिता काम गर्नलाई त्यो साधनहरू छैन प्रभु, त्यो सबै मिल्न सकेको छ बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद। अनि हाम्रो नेपाल देशमा जति पनि इसाईहरू छ एकतामा बसेर एकजुट भएर प्रभुको राज्यको लागि काम गर्नलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। 77 जिल्लामा प्रभु तपाईँको वचन छर्न सक्यो। साँच्चै यौनमा भने चाहिँ पश्चाताप गर, अब प्रभुको राज्य नजिक छ भनेछ। साँच्चै तपाईँको राज्य नजिक आउँछ। अहिले संसारभरि द्वन्द्वै द्वन्द्व भइरहेको छ, झगडै झगडा भएको छ प्रभु। आफ्नो जातीय जातीय झगडा धर्मको नाउँमा प्रभु त्यस्तो हुनबाट जोगाउनुहोस्। जति ठाउँमा त्यो बङ्गलादेश म्यानमार अनि मणिपुर घटनाहरू अनि रुस रसियन सबै ठाउँमा प्रभु झगडा भइरहेको छ। त्यसले गर्दा प्रभु मन्दी बढिरहेको छ प्रभु, मानिसलाई दुःख कष्ट भएछ, कतिजना मरिरहेका छ, कति अङ्गभङ्ग अपाङ्ग भइरहेको छ। हे परमेश्वर पिता, तपाईँको जन विश्वासीहरूलाई सबै मानिसलाई सुरक्षा अनुग्रह गर्न सहायता हुन सक्छ। बाटोद्वारा त्यो दण्डलाई प्रभु, त्यो बाटोद्वारा स्टप गर्न सकेको होस् बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु, धन्यवाद चढाउँछु परमेश्वर पिता। फेरि पनि तपाईँको चरणमा आउँदछु प्रभु। हामी विश्वासीहरू प्रेममा लागिरहनलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, बिन्ती प्रार्थना छ। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाम, आमीन। धन्यवाद गुरुबालाई सबै।
हुन्छ हुन्छ, धेरै धन्यवाद। हुन्छ, अब अन्तिममा हामी आएका छौँ। प्रार्थनाको विषयहरू केही छ भने राख्नुहोला। अनि अब अन्तिम प्रार्थना गरेर, विषयको प्रार्थना गरेर अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। अनि प्रार्थनाको विषय छ भने राख्नुहुन अनुरोध गर्दछु।
ए हुन्छ गुरुबा, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मैले प्रभुबाट आशिष पाएँ है, चङ्गाइ भएछ, तर पनि अहिले अलिअलि चाहिँ कोखा दुखिरहेको छ, त्यो पूर्ण रूपमा चङ्गाइ होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि मेरो सासु आमा नारायण लक्ष्मी प्रजापतिलाई प्रार्थना गरिदिनुहोस्। उहाँको अहिले प्रेसर अलि बढिरहेको छ अनि डायलिसिस गरिराख्नु भएको छ। अनि मेरो आमालाई पनि पूर्णमायालाई पनि घुँडा दुखिरहेको छ, अनि चङ्गाइ हुन सकोस् अनि हाम्रो आफन्तजन सबैले प्रभुलाई चिन्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। हुन्छ गुरुबा, तपाईँलाई समय।
हुन्छ, अरू कसैको छ भने राख्नुहोला। हुन्छ, अब हामी फेसबुकमा जोइन हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हामी फेसबुकमा जोइन हुनुहुनेहरूलाई पनि धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ। युट्युबमा जतिजनाले हामीले प्रचार गरेका भिडियोहरू, सुसमाचारीय भिडियोहरू हेर्नुभएको छ, त्यो सबै सेयर गर्ने र हेर्ने सेयर गर्ने कुराहरूमा सबैलाई त्यो मन मिलेको होस् भनेर पनि प्रार्थना गर्नेछौँ। DTH BTH को क्लासहरू भइरहेछ, दिनका दिन 3 चोटि सङ्गतिहरू भइराखेको छ। यसबाट पनि धेरै मानिसहरूले आशिष पाउन सकेका हुन्, परमेश्वरको राज्य विस्तार हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, उद्धार र छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। भजन सङ्ग्रह 34:4-6 भनेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो भने अनि उहाँले सुन्नुहुँदछ अनि त्यसमा भएका सबै कष्टहरू बचाउनुहुँदछ। परमप्रभु महान हुनुहुन्छ प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। उद्धार तपाईँबाट नै आउँदछ, छुटकारा तपाईँबाट नै आउँदछ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, अनि देशमा विदेशमा भएका जति पनि आज हामीले प्रार्थना गरेका छौँ देशको शान्तिको लागि, त्यस्तै देश विदेशमा रहेका जति विभिन्न कारणले दुर्बल भएका मानिसहरूको लागि, गरिब गुरुबाहरूको लागि, पीडित पक्षहरूको लागि ओ प्रभु हामी प्रार्थना गरेका छौँ। प्रभु तपाईँ परमेश्वरले प्रार्थना सुन्नुभएको छ भने हामी विश्वास गर्दछौँ। परमेश्वर पिता, यो समयमा हामी प्रार्थना गर्दछौँ प्रभु, जतिजना हामीहरू यहाँ आज जोइन भएका छौँ प्रार्थनाको लागि, हामी सबैलाई तपाईँ परमेश्वरले आफ्नो नजिकमा राख्नु भएको महसुस हामीले गरेका छौँ। परमेश्वर पिता धन्यवाद, धन्यवाद दिन्छु प्रभु। अनि हरिलक्ष्मी प्रजापतिज्यूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु प्रभु। आशिष दिनुहोस् प्रभु यो छोरीलाई, यो छोरीको अपरेसन गरेको प्रभु ठाउँमा तपाईँ परमेश्वरले चङ्गाई दिनुभएको छ परमेश्वर। परमेश्वर पिता, हामी फेरि प्रार्थना गर्दछौँ प्रभु, उहाँको कोखा दुखेको छ, केही बाँकी छ प्रभु, अनि त्यो सबै कुराहरू पूर्ण रूपले चङ्गाई भएको होस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु येशू, तपाईँ मात्र प्रार्थनामा प्रार्थना सुन्ने र उत्तर दिने र चङ्गाई गर्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। परमेश्वर पिता, यो छोरीलाई छुनुहोस्, पूर्ण रूपमा चङ्गाइदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। अनि त्यो नारायण लक्ष्मी भाउजूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। परमेश्वर पिता, तपाईँ परमेश्वरले त्यो छोरीलाई जुन प्रकारको प्रेसर छ अनि ती सबै कुराहरू प्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् त्यो कुराहरूबाट। प्रभु प्रार्थना गर्दछु परमेश्वर पिता, छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर पिता छुटकारा दिनुहोस् परमेश्वर। त्यो छोरीलाई जुन समस्या छ त्यो समस्याबाट तपाईँ परमेश्वरले पार लगाउनुहोस्। त्यो जति पनि प्रेसर हाई हुने जुन आत्मा छ त्यसलाई हामी येशूको नाउँमा रद्द गर्दछौँ। परमेश्वर पिता प्रार्थना गर्दछु पूर्णमाया आमाको लागि। प्रभु तपाईँ परमेश्वरको चरणमा उहाँलाई ल्याउँदछु। प्रभु तपाईँ परमेश्वरले छुनुहोस् त्यो आमालाई, तपाईँ परमेश्वरले छुनुहोस्। उहाँको घुँडा दुखेको छ, ढाड दुखेको छ। परमेश्वर पिता प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् परमेश्वर पिता। हो प्रभु तपाईँ महान परमेश्वरको चरणमा हामी आशा गरेर त्यो आमालाई, त्यो वृद्ध शरीरलाई तपाईँ परमेश्वरले हो प्रभु चङ्गाइदिकन परमेश्वर पिता तपाईँको महिमामा प्रयोग गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। त्यस्तै प्रभु प्रार्थना गर्दछु विष्णु दाईको लागि। प्रभु उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, प्रभु उहाँ जहाँ हुनुहुन्छ तपाईँ परमेश्वरको महिमा गर्नलाई जोस र जाँगरले भरिएको व्यक्ति तपाईँ परमेश्वरले बनाउनुहोस्। रोशन भाइलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। परमेश्वर पिता उहाँ जहाँ हुनुहुन्छ जे गर्नुहुन्छ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। त्यस्तै गरिकन आत्मिक रूपमा सेवा गर्नलाई मानिसहरूलाई वचनहरू गहिरो मात्रामा सिकाउन सक्षम हुनुभएको हुनाले प्रभु उहाँले सिकाउनु भएको होस् र ती सबै मानिसहरू तपाईँ परमेश्वरमा को मार्गमा हिँड्न सकेको हुन् भनी बिन्ती अनि प्रार्थना छ। परमेश्वर पिता प्रार्थना गर्दछु उहाँका दुईटा छोराहरू छन्। प्रभु छोराहरूको लागि हामी प्रार्थना गर्दछौँ, आशिषित बनाउनुहोस्, अनुग्रह गर्नुहोस् त्यो छोराहरूमाथि। प्रभु उनीहरूले असल प्रकारले प्रगति गर्न सकेका हुन्। आफ्ना ड्याडी मम्मीले कति मेहनत गरेर पढाएको छ अनि स्याहार गरेको छ, त्यो हेरेर ओ प्रभु आफू पनि अनुशासित भएर प्रभु तपाईँ परमेश्वरको सेवा अनि आफ्नो मम्मी बुवाको सेवा गर्दै देशको सेवा गर्न सक्ने बन्न सकेको हुन् प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता। अनि उहाँको जति मानिसहरू हुनुहुन्छ, रोगी बिरामी दुखी पाएका मानिसहरू सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको मार्गमा ल्याउनुहोस् येशू प्रभुको नाममा। प्रभु हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, ओ प्रभु अनि प्रशान्त भाइको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु यो छोरालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर पिता। ओ प्रभु आत्मिक रूपमा वृद्धि गर्नुहोस्, वचन बोल्नमा, प्रार्थना गर्नमा, सङ्गति चलाउनमा, मण्डली चलाउनमा, व्यापार चलाउनमा, मानिसहरूसँगको सम्बन्ध बढाउनमा, अन्ततोगत तपाईँ परमेश्वरसँगको नजिकमा आउनमा प्रभु यो छोरालाई सहायता गर्नुहोस्। यो छोराको सबै किसिमका परिवारहरूका सदस्यहरूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु, आशिषित बनाउनुहोस् प्रभु। धन्यवाद दिन्छु परमेश्वर। यस्तै स्यारोनलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु यो छोरीले धेरै कुराहरू गर्नु बाँकी छ, उसको भविष्य लामो छ। ओ प्रभु उसले धेरै काम गर्नुपर्नेछ, धेरै वर्षसम्म तपाईँ परमेश्वरको सेवा गर्नु छ। प्रभु तपाईँ परमेश्वरले हो प्रभु यो छोरीलाई तयार गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। आत्माले भर्नुहोस् भनी बिन्ती अनि प्रार्थना छ। पवित्र जीवन जिउन सकेको होस् भनी बिन्ती अनि प्रार्थना छ। प्रभु परमेश्वर अनि दुवै कलेजमा पढ्ने कुराहरूमा ओ परमेश्वर यो राम्रोसँगले अध्ययन गरेर अगाडि बढ्न सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। समझशक्ति खोलिदिनुहोस्, अनुशासित बनाउनुहोस् परमेश्वर पिता। हामी यो बिन्ती अनि प्रार्थना छ परमेश्वर पिता। ओ हालेलुया येशू प्रभु। जतिजना फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ सबैलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर आशिषित बनाउनुहोस्। युट्युबमा हेर्नुहुनेहरूलाई पनि तपाईँ परमेश्वरले आशिषित बनाउनुहोस्, सहायता गर्नुहोस्। जतिजनाले प्रभु हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद। हालेलुया येशू प्रभु। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ र आजको जति पनि प्रार्थनाका विषयहरू छन् यी सम्पूर्ण प्रार्थनाका विषयहरू तपाईँ परमेश्वरको चरणमा राख्दछु र आजको प्रार्थनाको विषय अन्त्य गर्दछु।
परमेश्वर पिता, भोलि बिहान, भोलि फेरि दिउँसो हामी 11, भोलि हामी आइतबार दिउँसो हामी 11 बजे फेरि हामी जोइन हुनेछौँ। परमेश्वर पिता, परमेश्वर हाम्रो साथमा आउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँहरूको छिमेकीहरूसँग, तपाईँहरूको मण्डली परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह।
आमेन।
God bless you, God bless you. हुन्छ, जय मसीह। हुन्छ, हामी
गुरुबा, हिजो खोलेन नि, हिजो भएन प्रार्थना।
हिजो त वाइफाई गएको।
ए, म 11:15सम्म कुरेर बसेको।
ए, हिजो वाइफाई थिएन, त्यसले गर्दाखेरि चाहिँ वाइफाई नभएको कारणले गर्दाखेरि त्यस्तो भयो।
ए, हाम्रो पनि त्यस्तै हो, यहाँ बाटो बनाउँदैछ, घरि जान्छ घरि आउँछ, बेलुका हुँदैन।
हो भनेको। अनि त्यसले गर्दाखेरि हिजो त्यो कति कोसिस गरेँ, बिहानको वचन सकिने बित्तिकै वाइफाई गयो होइन, टक्क सकियो पनि वाइफाई पनि गयो।
अनि ए
अनि त्यसपछि आएर मैले काठमाडौँमा फोन गरेँ, मेरो त वाइफाई गयो, ल ल ल छिटो भनेको, त्यहाँबाट यता सुरु गरो, के हो कसो हो, त्यहाँबाट कुपन के भन्दा भन्दा उनीहरूले कोसिस गर्दा गर्दा मान्छे अफिसमा आएर गर्दा त्यस्तै 2 बजेपछि मात्रै भयो।
ए
त्यसले गर्दा त्यसरी भयो। हुन्छ, अब हामी शुक्रबार भोलि हामी क्लासमा जान्छौँ उता ज्यामिरेतिर, शनिबार शनिबार भइगयो, आइतबार फेरि 11 बजे भेट्ने। ल ल प्रशान्त भाइ, ल जय भइसक्यो हजुर, हाम्रो भइसक्यो, अब भइसक्यो।
हुन्छ। खानपिन भयो गुरुबा? खाना
ल जय मसीह, जय मसीह।
प्रशान्त दाइलाई पनि जय मसीह, जय मसीह,
ल हस् हस्, जय मसीह सबैजनालाई,
जय मसीह सबैजनालाई।
जय मसीह सिस्टर, जय मसीह।
जय मसीह।